नमस्कार, क्रिपुडु किचनमा यहाँहरूलाई स्वागत छ। आज हामी स्टफ्ड पम्पकिन फ्लावर विथ ग्रेभीको रेसिपी लिएर आएका छौँ। यो एउटा नयाँ रेसिपी हो। यसको लागि मैले फ्रेस पम्पकिन फ्लावर यस प्रकारले धोएर लिएको छु। अब यसलाई म तातो पानीमा यस प्रकारले राखी र जम्मा 30 देखि 40 सेकेन्डसम्म बोइल गरेँ र तुरुन्त मैले यसलाई चिसो पानीमा राख्दैछु, किनभने यो ओभर बोइल भयो भनेदेखि बिग्रिन सक्छ, यो धेरै नै सफ्ट हुन्छ। र त्यसपछि मैले प्लेटमा राखेर यसरी सुकाएँ। मैले एक कचौरा जतिको मसौरालाई यसरी भिजाएर राखेको छु। यसलाई मैले निचर्दै, यसलाई मैले अघि नै सफा गरिसकेको थिएँ, अहिले चाहिँ निचर्दै यसरी ग्राइन्डर जारमा हाल्दैछु। आधी घन्टा अगाडि भिजायो भने पनि हुन्छ। मैले यसरी जारमा हालिसकेँ। यो धेरै ड्राई छ, त्यस कारणले मैले यसमा थोरै पानी हाल्दैछु। यो पिन्दाखेरि अलि मसिनो होस् भन्नको लागि मात्रै यो पानी हालेको, धेरै पानी नहाल्नु होला। यसरी मैले यसलाई पिनेर यतिको मसिनो बनाएको छु। अब मैले यसलाई एउटा बलमा ट्रान्सफर गरेँ। मैले अघि न चारवटा जतिको मिडियम साइजको आलु उसिनेर त्यसलाई म्यास गरेर राखेको थिएँ। त्यसलाई पनि मैले यही कचौरामा हालेर मिक्स गर्दैछु। अब मैले नुन हाली आधी चम्चा सानो चम्चाको, धनियाँको धुलो एक चम्चा हाली मैले सानो चम्चाको, हरियो खुर्सानी मैले काटेर राखेँ। तपाईँले धुलो खुर्सानी पनि युज गर्न सक्नुहुन्छ यदि तपाईँलाई पिरो मनपर्छ भने। एउटा अदुवाको टुक्रा मैले थोरै यसरी ग्रेट गरेर राख्दैछु। यसमा पेस्टभन्दा यसरी ग्रेट गरेर राखिएको टेस्ट मिठो आउँछ, त्यसैले। अब म यसलाई हातले नै राम्रोसँग मोल्छु। चम्चाले मोल्दा अलि अप्ठ्यारो पनि भइरहेको थियो, राम्रोसँग मिक्स हुँदैन कि भनेर मैले हातले यसरी मोल्दैछु। र एउटा नर्मल जुन दुध आउँछ नि, पोका दुध, त्यस्तो खालको प्लास्टिकमा मैले यो मिक्सचरलाई यसरी ट्रान्सफर गरेको छु। र यसको टुप्पोलाई यसरी काटेर यस्तो गऱ्यो भने चाहिँ हामीले यसरी थोरै थोरै यो निस्किन्छ र हामीले जुन पम्पकिन फ्लावर एकदमै सफ्ट हुन्छ नि, यसको भित्रपट्टि यो भर्दाखेरि सजिलो हुन्छ, त्यस कारणले यस्तो बनाएको हुँ। तपाईँसँग केक बनाउने कोन छ भने त्यो युज गर्नुभए पनि हुन्छ। यसरी यो काम गर्दा चाहिँ एकदमै ध्यान पुर्याउनु पर्छ। हेर्नुहोस् त, ठ्याक्कै यसरी मिलाएर मैले औँलाको बिचहरूमा यसलाई अड्काएर त्यसपछि बल्ल यसरी भित्रसम्म हुने गरी स्टफ गर्दैछु। स्टफिङ हालिसकेपछि छेउपट्टिको फ्लावरले यसरी हेर्नुहोस् त, यस प्रकारले चारैतिरबाट भित्रको स्टफिङ नदेखिने गरेर कभर गर्नुपर्छ हामीले। मैले कभर गरिसकेँ। अर्को एउटा नि मैले भरेर देखाउँछु, यो चाहिँ अलिकति छुट्टै तरिकाले, तपाईँलाई जुन सजिलो लाग्छ त्यसरी हेर्नुहोस् त। यसरी थोरै थोरै हाल्दै औँलाको मद्दतले भित्र प्रेस गर्दै अनि फेरि थोरै हाल्दै यो प्लास्टिकले एकैचोटि बढी फोर्स गर्दा यो पम्पकिन फ्लावर एकदमै सफ्ट हुन्छ, अलरेडी उमालिसकेको हुन्छ, त्यस कारणले यो फुट्न सक्छ। त्यस कारणले मैले दुईवटा तरिका देखाएँ, तपाईँले जुन सजिलो लाग्छ त्यसरी तपाईँले भर्न सक्नुहुन्छ। मैले सबै यसरी भरिसकेको छु। अब स्टफिङ भरिसकेको फ्लावरहरूलाई मैले माथिपट्टि कर्नफ्लोर 1.5 चम्चा जतिको यसरी छर्केर हालेको छु। जस्ट डस्ट गर्ने भनिन्छ नि, यसरी छर्केर हाल्ने। अनि त्यसपछि मैले यसलाई हल्लाएर चारैतिरबाट यसको कोटिङ गर्दैछु। यदि तपाईँको फ्लावर ड्राई छ भने तपाईँले थोरै आधी चम्चा जतिको पानी राख्न नै सक्नुहुन्छ, यसको माथि कोटिङ गर्दा टाँसियोस् भनेर। अब मैले यसलाई डिप फ्राई गर्दैछु। यसको माथिको कोटिङ चाहिँ टाँसिएको हुनुपर्छ, यो चाहिँ याद गर्नुहोला। हेर्नुहोस् त, यसरी मैले डिप फ्राई गरिसकेपछि यो रेडी भइसकेको छ।
अब हामी यसको ग्रेभीको तयारी गर्नतिर जाऊँ। मैले एउटा भाँडो बसालेर त्यसमा मैले ठुलो चम्चाको 2 चम्चा जतिको तेल लिएँ। त्यसमा मैले एउटा तेजपातलाई 2 टुक्रा पारेर यसरी राखेँ। एउटा ठुलो इलायची, ल्वाङ, सुकमेल, दालचिनी र मरिच मैले तेलमा फुराएँ। जिरालाई हल्का क्रस गरेर राख्नु भएदेखि राम्रो स्वाद आउँछ। अब मैले अदुवाको टुक्राहरू यसरी त्यो पनि यसैमा हालेँ। यसै गरी 8-9 वटा जतिको लसुनको टुक्रालाई पनि मैले यसमा तेलमा नै हालेँ। सिँगै छ किनकि हामी यसलाई पिन्छौँ, त्यस कारणले सिँगै हाल्दा नि केही फरक पर्दैन। यसलाई एकछिन फ्राई गरिसकेपछि मैले यसमा प्याज हाल्छु। याद गर्नुहोला फ्लेम चाहिँ लो नै होस् है। यो मैले दुईटा जतिको प्याजलाई यसरी रफली चप गरेको थिएँ, त्यो हालेर एकछिनसम्म चलाउँछु। दुईटा ठुलो साइजको प्याज थियो। मैले नुन हालेँ। नुन हालिसकेपछि प्याज हतपत डढ्दैन र अलिकति सफ्ट भएर फ्राई हुन्छ। प्याज पकाउँदाखेरि नुन हाल्नु भएदेखि प्याज ड्राई हुन पाउँदैन। मैले यहाँ धुलो खुर्सानी युज गरेको छैन, त्यस कारणले एउटा खुर्सानी हालेँ। यो मैले काजुलाई यस प्रकारले टुक्रा गरेर राखेको छु। काजु चाहिँ मेरो ठुलो चम्चाको 2 चम्चा जतिको छ। तपाईँले धुलो खुर्सानी युज गर्नुहुन्छ भने यही स्टेजमा हाल्नुभयो हुन्छ। बेसार हालेँ मैले आधी चम्चा, जिरा आधी चम्चा, धनियाँ 1 चम्चा। यही स्टेजमा हरियो खुर्सानी नै हाल्न सक्नुहुन्छ, धुलो खुर्सानी नै हाल्न सक्नुहुन्छ। मैले एउटा पिरो खालको रातो खुर्सानी मात्रै हालेको छु। अब मैले गोलभेडा हालेको छु। गोलभेडा र प्याजको क्वान्टिटी चाहिँ यहाँहरूले बराबर लिनुहोला। जस्तै मैले दुईवटा ठुलो साइजको प्याज लिएको थिएँ भनेदेखि मैले 3टा मिडियम साइजको गोलभेडा लिएको छु। कचौरामा नाप्दाखेरि दुइटै एक कचौरा नै थियो। काटिसकेपछि मैले कचौरामा राखेर नापेको थिएँ। यसलाई हामी एकछिनसम्म फ्राई हुन दिन्छौँ। थोरै पानी हालिदिएर छोपेर 2-3 मिनट जति पाकिसकेपछि गोलभेडा पनि मेस भइसकेको छ र प्याज पनि हाम्रो अलमोस्ट पाकिसकेको छ। अब मैले हिट अफ गरिदिएँ र यसलाई छिटो सेलाओस् भनेर मैले एउटा भाँडोमा ट्रान्सफर गर्दैछु। मैले यसमा थोरै चिसो पानी पनि राखेको थिएँ छिटो सेलाउँछ भनेर। टेम्परेचर लो भइसकेको छ, यो लगभग रुम टेम्परेचरमा आइसकेको छ। अब म यसलाई एउटा ग्राइन्डर जारमा ट्रान्सफर गर्दैछु। यस प्रकारले ट्रान्सफर गरिसकेपछि यसमा आवश्यकता अनुसार पानी हालेर मैले यसलाई पेस्ट बनाएँ। हेर्नुहोस् त, यत्तिकै स्मुथ पेस्ट बनेको छ। तपाईँहरूले पनि यस्तै गरेर स्मुथ पेस्ट रेडी गर्नुहोला। मैले थोरै सेम अघिकै भाँडोमा मैले थोरै तेल हालेको छु र यो चाहिँ कसुरी मेथी हो। कसुरी मेथीलाई पनि मैले यसरी क्रस गरेर त्यही तेलमा हल्का फुराएको छु। जस्ट 2-3 सेकेन्ड मात्रै है, धेरै बेरसम्म नराख्नु होला, डढ्छ। र तुरुन्तै मैले अघि नै पेस्ट बनाएको मसला हालिदिइहालेँ। तेल हामीले धेरै युज गरेको छैनौँ। अघि नै हामीले मसला रेडी गर्नुभन्दा पहिला गरम मसला प्याज फुराउँदाखेरि त धेरै हालेको थिएँ नि तेल, 2 चम्चा जति ठुलो चम्चाको। त्यस कारणले अहिले किन धेरै हाल्नु र बढी ओइली हुन्छ भनेर मैले ठिक्क सानो चम्चाको 1 देखि 1.5 चम्चा जति तेल मात्रै युज गरेँ। यस प्रकारले मैले अब यसलाई फ्राई गर्दै एकछिनसम्म फ्राई गर्दै, अहिलेसम्म मैले ग्राइन्डर पखालेर हालेको थोरै पानी मात्रै एड गरेको छु, अरू मैले एड गरेको छैन। हेर्नुहोस् त, 4-5 मिनटसम्म मैले फ्राई गरिसकेपछि यो यस्तो भयो मसला। यतिको ग्रेभी भइसकेपछि अब हामी यसमा क्रिम हाल्छौँ। क्रिम यहाँहरूले जुनसुकै पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ होममेड क्रिम नै हो। अहिले लकडाउन छ, बाहिरबाट ल्याउन अलि सम्भव छैन, त्यही भएर। र होममेड फ्रेस पनि हुन्छ, थोरै मात्रामा चाहिन्छ भने होममेड नै युज गर्दा राम्रो हुन्छ। यस प्रकारले मैले एकछिनसम्म चलाउँदै हेर्नुहोस् त टेक्स्चर नै कस्तो फरक आयो है। क्रिम हालिसकेपछि कस्तो रिच देखिया छ। एकछिनसम्म चलाउँदै चलाउँदै लो फ्लेममा पकाउँदैछु। हेर्नुहोस् त, अर्को 3-4 मिनट पाकिसकेपछि यस्तो भयो। अब यो मसला रेडी भइसकेको छ, किनकि सुरुमा पनि यो पाकेकै थियो, काँचो हामीले पिनेको होइन। त्यस कारणले गर्दाखेरि यसलाई धेरै बेरसम्म पकाउनु पर्दैन। मैले एक कचौरा पानी लिएको छु। पानी चाहिँ यहाँहरूले हेरेर थोरै थोरै आफ्नो इच्छाअनुसार कतिको ग्रेभी थिक बनाउने हो त्यो अनुसारले राख्नुहोला। एकैचोटि सबै पानी नहाल्नु, थोरै थोरै हाल्दै हेर्दै। मलाई चाहिँ यतिको मनपर्छ, धेरै पातलो पनि छैन, धेरै बाक्लो पनि छैन, ठिक्कको। अब यसमा बोइल आइसकेको छ। म यसलाई छोपेर पनि एकछिनसम्म पकाउँछु र त्यसपछि हाम्रो ग्रेभी रेडी भयो। अब म यसलाई सर्भ गर्दैछु। हेर्नुहोस् त, यस प्रकारले यसलाई मैले एउटा प्लेटमा राखेर यसमाथि तातो तातो ग्रेभी यसरी बिस्तारै राख्दैछु। यसलाई तातो ग्रेभीमा हालेर नचलाउनु होला, नभएदेखि यो धेरै नै सफ्ट हुन्छ, गलेर त्यसैमा मिसिन्छ र यसको राम्रो टेस्ट आउँदैन। यस कारणले यस प्रकारले नै सर्भ गर्नुहोला। खाने टाइम भइसकेपछि यसमाथि यसरी ग्रेभी हाल्नुहोला। यो एउटा नयाँ रेसिपी हो, यहाँहरूले घरमा पक्कै पनि ट्राई गर्नुहोला र मलाई आशा छ एकचोटि ट्राई गर्नु भइसकेपछि पटक पटक यहाँहरूलाई यो बनाउने इच्छा लाग्छ। यो धेरै नै मिठो हुन्छ र यसको नाम पनि तपाईहरूले मलाई सजेस्ट गर्न सक्नुहुनेछ कमेन्टमा। हेर्नुहोस् त कस्तो राम्रो। मैले अब यसलाई गार्निस गर्दैछु धनियाँले। हस् त, भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।